ल हामी प्रार्थना गरेर आज क्लासलाई सुरु गरौँ है त। प्रभुजी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको निम्ति, जुन समय तपाईँले दिनुभएको छ। सबै कुराको मालिक तपाईँ हुनुहुन्छ, सर्वोच्चको परमेश्वर। आज हामी जुन कुरा सिक्न जाँदैछौँ प्रभु, त्यो कुराले तपाईँकै महिमा हुन सकेको होस् र हामीले प्रभु त्यो ज्ञानहरू हामीले बटुल्न सकेका हौँ र हामी आफै पनि प्रभु यी कुराहरूमा स्ट्रङ हुन सकेका हौँ। तपाईँको छत्र छाया र तपाईँको अनुग्रह सदा सर्वदा हामीसँग छ र यो अनुग्रह रहेको बेला नै प्रभु तपाईँको बारेमा हामीले पढ्ने, जान्ने, सुध्रने र तपाईँमा अघि बढ्ने छोराछोरी बनाउनु भएको छ। उपस्थित हरेकलाई तपाईँको हातमा राख्दछु परमेश्वर पिता। अनि जतिजना आज उपस्थित हुनुभएका छैनन् प्रत्येकलाई तपाईँको हातमा राख्दछु। पढ्ने मन दिनुभएको होस्, किनकि तपाईँको वचन अध्ययन गर्नको निम्ति प्रभु समय चाहिन्छ। यसमा चाहिँ प्रभु आफूले आफूलाई इन्भेस्ट गर्नुपर्ने हुन्छ अनि मात्र गएर प्रभु हामी गहिराइमा गएर हामीले चाहेका कुराहरू हामीले प्राप्त गर्न सक्दछौँ, सिक्न सक्दछौँ, जान्न सक्दछौँ। अनि यो कुरा गाह्रो कुरो पनि हो पिता, किनकि यो तपाईँको वचनमा निरन्तर लागिरहनु, तपाईँको वचन निरन्तर सिकिरहनु र 2 वर्षसम्म प्रभु भइरहनु भन्ने कुरा चाहिँ चान्चुने कुरा पनि होइन। अनि यहाँ जतिजनालाई तपाईँले फिल्टर गर्दै हुनुहुन्छ सबैलाई तपाईँको हातमा राख्दछु र धन्यवाद दिन्छु। यो कलेजबाट जतिजना पढेर बाहिर निस्किनुहुन्छ प्रभु, उहाँहरूले चाहिँ एउटा सक्षम र कुशल तरिकाले तपाईँको राज्यमा योगदान पुर्याउने, मण्डलीमा योगदान पुर्याउने छोराछोरीले तपाईँले बनाउनु भएको छ। धन्यवाद दिन्छु। बाँकी रहेको समय तपाईँको हातमा राख्छु र आशिष माग्छु येशूको नाममा। ल, यो सेभेन डेज एडभान्टेज, अर्थात् यसलाई सेभेन डेज एडभान्टेज पनि भन्छन् कसैले, कसैले एडभान्टेजम पनि भन्छ। अब यसको बारेमा हामी धेरै कुराहरू छलफल गर्नेछौँ अनि त्यो कुराहरूमा हामी चाहिँ यसलाई हेर्दै हामी जानेछौँ, ताकि तपाईँहरू पनि काठमाडौँमा रहनुभएकाहरू अनि जतिजना इन्काउन्टर गरिरहनु भएको छ, जानेर नजानेर, कतिपय तपाईँको साथीहरू होलान्, कतिपय तपाईँका त्यस्तो फिल्डका मान्छेहरू होलान्, तपाईँले चिन्नुभएका व्यक्तिहरू होलान्, होइन? जे भए पनि हामीले उनीहरूको बारेमा थाहा पाउन जरुरी छ। किन भन्दाखेरि एउटा सानो कुराले गर्दाखेरि हामी गलत ट्र्याकमा र गलत कुरामा हामी लाग्नबाट चाहिँ के हुन सक्छौँ, बच्न चाहिँ सक्दछौँ। अनि यो चाहिँ अहिले नेपाली क्षेत्रमा है, यो चाहिँ हाम्रो क्रिस्चियन जगतमा चाहिँ के छ त भन्दाखेरि व्यापक रूपमा यसले विभिन्न क्षेत्रबाट कब्जा गरेको छ, राजनीतिक क्षेत्रबाट पनि अनि आर्थिक क्षेत्रबाट पनि। अनि विशेष गरी यसले राजनीतिक क्षेत्रबाट पहुँच बनाउँदै नेपालका ठुल्ठुला मान्छेहरू जसलाई चाहिँ के गर्न, त्यसले जसलाई चाहिँ के गर्न सकिन्छ त, आफूतिर तान्न सकिन्छ, होइन? हो, त्यस्ता व्यक्तिहरूलाई चाहिँ तानिरहेका हुन्छ नेपालमै। अनि पहिलाका एनसिएफ, एनसिएस, सायद NCS Nepal Christian Fellowship, एनसिएफलाई जुन तरिकाले संस्थापक रूपमा लिएर जानुभएको थियो हाम्रो एकजना सामुएल तामाङ कि सामुएल शर्मा भन्ने अग्रज पास्टर, उहाँ पनि अहिले सेभेन डेज एडभान्टेजमा लाग्नु छ। उहाँ त खुल्लम खुल्ला नै लाग्नु भएको छ। अनि उहाँकै थ्रुबाट तपाईँको चाहिँ धादिङतिर विभिन्न ठाउँतिर चाहिँ एउटा प्रभाव जमाएर काम गर्न छ। ओहो, उहाँ त लाग्नु भएछ, अब यो सही नै होला भन्ने एउटा विचार पनि मान्छेलाई पुग्छ। यस्तै विचार पुगेको मान्छेहरू चाहिँ भित्रभित्र अनदेखो रूपमा तपाईँलाई थाहा नभइकन धेरैजना लागेका छन्, होइन? अनि त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ यिनीहरूको शिक्षा के हो भन्ने थाहा पाउनु। फेरि तपाईँले हेर्नुहोस्, यो बाहिर तपाईँलाई चाहिँ तपाईँसँग कुरा गर्दाखेरि, मसँग कुरा गर्दाखेरि यिनीहरूले यो कुरा सिकाउँदैन है। त बाहिर चाहिँ उनीहरू हामी जस्तै हो, फरक केही पनि छैन। तर जे भए पनि उनीहरूको कोर शिक्षाले चाहिँ बाइबलसँग कसरी चाहिँ म्याच गर्दैन भन्ने कुरालाई हामी हेर्नेछौँ, होइन? अनि धेरै ठाउँहरूमा, धेरै राष्ट्रहरूमा, विश्वको लगभग लगभग 203 राष्ट्रहरूमा 1 करोड 50 लाख, लगभग अहिले त तपाईँको त्योभन्दा पनि बढी तपाईँको चाहिँ मानिसहरू चाहिँ विश्वभर रहेका 61,000 यिनीहरूको चाहिँ समथिङ सङ्ख्याहरू छन् भन्ने चाहिँ भएको छ। अहिले हामी तल पढ्नेछौँ कति छ भन्ने कुराहरू, है त। अब यसको विषयमा हामी हेरौँ। सेभेन डेज एडभान्टेज सम्प्रदायको सुरुवात सन् 1860मा अमेरिकाबाट भयो। नेपालीमा सेभेन डेको अर्थ सातौँ दिन हुन्छ र यसले शनिबारको दिनलाई आराधनाको दिन मान्ने कुरालाई इङ्गित गर्दछ है। भन्नेको मतलब शनिबार मात्र आराधना गर्ने दिन हो भन्ने कुरामा यिनीहरू बढी फोकस हुन्छन्। एडभान्टेजको अर्थ चाहिँ आगमनवादी, हुन्छ र यसले प्रभुको आगमनको घोषणा गर्नको लागि परमेश्वरले उनीहरूलाई चुन्नुभएको हो भन्ने उनीहरूको के छ विश्वासले चाहिँ जनाउँदछ। विश्वभरिमा उनीहरूको सङ्ख्या 1 करोड 50 लाख भन्दा बढी रहेको अनुमान छ। यो अनुमानित है, योभन्दा बढी पनि हुन सक्छ है, अथवा बढी पनि छ होला। उनीहरूका 61,000 चर्चहरू र 300 चर्चहरू 300 राष्ट्रहरूमा चाहिँ छन्। 300वटा 203 राष्ट्रहरूमा चाहिँ छन्। अनि यिनीहरूको पहुँच भनेकै सुरुमा भनेको सामाजिक कार्य हो हैन। जसरी क्याथोलिकहरूले सामाजिक कार्यमा बढी जोड दिन्छन्, अनि यहाँ पनि नेपालमा पनि यिनीहरूले सामाजिक कार्यलाई बढी जोड दिन्छन्। बनेपामा यिनीहरूको एउटा हस्पिटलै छ, अनि त्यो हस्पिटलबाट उनीहरूले धेरै वर्षदेखि नै के गरेका छन् त सेवा दिँदै आइरहेका छन्। समाजबाट, सामाजिक कार्यबाट अघि बढ्दाखेरि के हुन्छ त भन्दाखेरि एउटा स्ट्रङ पोइन्ट मान्छेले बनाउन सक्दछ। बुझ्नुभएको भएन? तपाईँ चोर फटा डाका हुनुहुँदो होला, तर तपाईँले त्यो आफ्नो चोर फाटा डाकत्वको कुराहरूलाई मेटाउनको निम्ति तपाईँ जब समाजभित्र छिर्नुहुन्छ, गरिब दुखी नाङ्गा भोकाहरूलाई तपाईँले चाहिँ सहयोग गर्नुहुन्छ, उनीहरूको समस्याहरूलाई तपाईँले हल गर्नुहुन्छ, उनीहरूले भनेका कुराहरूलाई तपाईँले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि पुरा गरिदिनुहुन्छ, हर पक्षबाट तपाईँले उनीहरूलाई सहायता गर्नुहुन्छ भनेदेखिबाट मान्छेले तपाईँ चोर डाका फटाओ भन्ने कुरा बिर्सिन्छ। तपाईँले सामाजिक कार्य पनि गरिरहनु भएको छ र तपाईँले यता तपाईँले आफ्नो जुन नैतिक मूल्य मान्यतालाई हराएर जुन काम तपाईँले गरिरहनु भएको छ त्यो पनि तपाईँ कन्टिन्यू गरिरहनु भएको छ भने मान्छेले तपाईँलाई के गर्छन् भन्दाखेरि तपाईँ त्यो चाहिँ चोर डाका फटा डकैती अथवा तपाईँको चाहिँ मान्छे बेच्ने, किडनी बेच्ने अथवा के हुन्छ त्यो काम गर्ने मान्छे भनेर तपाईँलाई चिन्दैन, तपाईँलाई एउटा राम्रो समाजसेवी भनेर चिन्छ, किनकि तपाईँले समाजमा इन्भेस्ट गर्नुभएको छ, समाजलाई प्रभाव पार्नु भएको छ, ताकि तपाईँको गलत कुरा चाहिँ मान्छेले नदेखुन् भनेर। तर तपाईँसँगै हिँड्ने मान्छेहरू, तपाईँलाई चिनेका मान्छेहरू, तपाईँलाई जानेका मान्छेहरूले चाहिँ के गर्छ भन्दा तपाईँको यथार्थ तपाईँलाई थाहा हुन्छ। अनि त्यस्तै व्यक्तिहरू जो बाहिर आएर तपाईँको विरुद्धमा बोल्छ, तपाईँको गलत कुराहरूको बारेमा लेख्छ, बताउँदछ, अनि मान्छेहरूले त्यसलाई के गर्दैनन् त, धेरैले विश्वास। त त्यस्ता फटा कुरा गर्ने, त्यस्तो राम्रो मान्छे, समाजसेवी मान्छे, जनताको दुःख सुख, पानी थिएन उहाँले धाराको पाइप ल्याइदिनु भएको छ, पानी बोकेर खानु पर्दथ्यो, बिजुली बत्ती थिएन उहाँले सोलर प्लान्ट राखिदिनु भएको छ, किनकि तपाईँले समाजमा असल कार्य गर्नु। तर तपाईँको नैतिक पतनका कुराहरू जुन तपाईँले गरिरहनु भएको छ तपाईँको जीवनमा, त्यतापट्टि मान्छेले ध्यान दिँदैन। आज धेरै संस्थाहरू, आज धेरै झुटा शिक्षाहरूको टार्गेट यही छ, समाजबाट छिरौँ साथी। जब तिमी समाजबाट छिर्छौ, तिमी समाजमा रहेका सबै व्यक्तिहरूकोमा पुग्छौ, तिमी मण्डलीमा नै पुग्छौ, तिमी मस्जिदमा पनि पुग्छौ, तिमी चाहिँ बुद्धिस्टकोमा पनि पुग्छौ, तिमी चाहिँ हिन्दूकोमा पनि पुग्छौ, तिमी सिखकोमा पुग्छौ, सबै ठाउँमा पुग्छौ। किनकि समाजमा तिमीले सबै धर्म र वर्गका व्यक्तिहरूलाई के गर्छौ त, सहयोग पुऱ्याउँदछौ। तपाईँको घरमा 6 महिनादेखि बत्ती झ्याप झ्याप आइरहेछ, तपाईँले चाहिँ के गर्नुभयो त, त्यो घर परिवारलाई सोलर प्यानल राखिदिनु भयो, 24 घन्टा बत्ती आउने। अब त्यो घरको मान्छे तपाईँको विरुद्धमा लाग्छ? लाग्दैन। तपाईँको घरमा धाराको पाइप थिएन, एउटा धाराको पाइप जोड्नलाई तपाईँलाई चाहिँ 25 देखि 30 हजार लाग्थ्यो, तपाईँले पानीको व्यवस्था गरिदिनु भयो, प्रत्येक घर घरमा धारा जोडिदिनु भयो। अब तपाईँको विरुद्धमा को लाग्ने? कोही लाग्यो भने पनि त्यो व्यक्तिलाई त्यही गाउँले र त्यही समाजले के गर्छन् त भन्दाखेरि चुप लगाउँछ। हामीले स्ट्राटेजी बुझ्नु, रणनीति बुझ्नु जरुरी छ यस्ता सम्प्रदायहरू। अनि ती सबै धेरै मध्ये अनि एउटा भनेको चाहिँ सेभेन डेज एडभान्टेज। कसैले मलाई यो चाहिँ सेभेन डेज एडभान्टेज चाहिँ तपाईँको चाहिँ के भयो, मोडिफाई भएर आएको छ होइन भन्ने कुराहरू पनि गरे। मैले यसको विषयमा अध्ययन पनि गरेँ, तर सेभेन डेज एडभान्टेज कहिले पनि मोडिफाई हुँदैन हो। त्यहाँभित्र रहेका व्यक्तिहरू चाहिँ त्यहाँबाट निस्केर आएर अर्कै सेवा सङ्गति सुरु गरेका थुप्रै घटनाहरू छन्। बुझ्नुभयो कि भएन? तपाईँले युट्युबमा हेर्नुभयो भने थुप्रै घटनाहरू छन्, नेपालको होइन, नेपालभन्दा बाहिरको होइन। त्यो भएको कारणले नेपालमा त अझै पनि के विकास हुन सकेको छैन भन्दाखेरि के सही र के गलत भन्ने कुरा छुट्याउन सक्ने विकास हुन सकेको छैन जस्तो लाग्छ। इभन अग्रज पास्टर र अगुवाहरूको पनि उहाँहरूको कतिपय यताप्रतिको झुकावले गर्दाखेरि चाहिँ उहाँहरूले के सही गरिरहनु भएको छ भन्ने प्रश्न पनि कहिलेकाहीँ उठ्दछ। किन भन्दाखेरि यिनीहरूले गरेको मिटिङहरूमा, यिनीहरूले राखेका कतिपय कुराहरूमा चाहिँ नेपाल क्षेत्रकै मै हुँ भन्ने व्यक्तिहरू पनि अर्थात् त्यहाँ चाहिँ गएको हामीले देखेका छौँ होइन।
तपाईँको चाहिँ अहिले पार्टीगत रूपमा गएर पनि यिनीहरूले के गरिरहेका छन् त भन्दाखेरि अब चुनाव लड्ने, विभिन्न किसिमको कुराहरू लड्ने भन्दै यिनीहरू चाहिँ राजनीतिक क्षेत्रबाट पहिले नै के थियो त भन्दाखेरि यिनीहरू स्ट्रङ भइसकेको थिए, पकड बनाएर आइसकेको थिए। अब क्रिस्चियनिटीमा पनि के गरिरहेका छन् त भन्दाखेरि राजनीतिक क्षेत्रबाट नै यिनीहरू चाहिँ खुल्लम खुल्ला पुगिरहेका छन्, उपाध्यक्षको रूपमा रहेर काम गरिरहेका छन्। त्यो भएको कारणले गर्दा हामीले चाहिँ यिनीहरूको बारेमा जान्नु, यिनीहरू कसरी घुसिरहेछन् र कसरी काम गरिरहेका छन् है, यो कुराहरू हामीले जान्यौँ भनेदेखिबाट, यो कुरालाई हामीले थाहा पायौँ भनेदेखिबाट चाहिँ हामीले हाम्रो मण्डलीलाई यसको बारेमा जानकारी दिन सक्यौँ भने हामीले धेरै आत्माहरूलाई चाहिँ हामीले बचाउन सक्छौँ, होइन? तपाईँको चाहिँ एनसिएफले त विज्ञप्ति नै निकालेको छ, होइन? उहाँहरूले त विज्ञप्ति नै निकाल्नु भएको छ, किनकि सामुएल शर्मा चाहिँ जब यहाँ तपाईँको सेभेन डेज एडभान्टेजमा गइसकेपछि चाहिँ उहाँ चाहिँ यो सेभेन डेज एडभान्टेज भन्ने अनौठो शिक्षा, झुटो शिक्षाको उसमा चाहिँ एज अ बागमती प्रदेशको अध्यक्ष भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ हामीले भनेर यस्तो विज्ञप्ति नै निकालेको छ। मैले भने धादिङका म्याक्सिमम चर्चहरूलाई चाहिँ यसले एट्र्याक्ट गरेर आफूतिर तानिसकेको छ। कतिपय अवस्थामा तपाईँ सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा तपाईँको पहुँच राम्रो भए तापनि, तपाईँ राम्रोसँग तपाईँ स्ट्रङ क्यान्डिडेट भए तापनि, तपाईँले जनतालाई, तपाईँको मातहतमा रहेका जनतालाई तपाईँले राम्रो गरे तापनि तपाईँले गरेका गलत कामहरूलाई चाहिँ त्यो कुराले जहिले पनि ढाकिरहन सक्दैन। त्यो एक दिन न एक दिन बाहिर आउँछ। तपाईँ समाजमा राम्रो काम पनि गर्ने अनि बिस्तारै बिस्तारै तपाईँ चाहिँ तपाईँको विरुद्धमा तपाईँलाई मन नपरेर मान्छेहरूलाई तपाईँले मार्न पनि खोज्ने अथवा मारि पनि रहने, यो त एक दिन न एक दिन के हुन्छ, पक्कै पनि बाहिर निस्किन्छ। तपाईँ बाहिरपट्टि चाहिँ तपाईँले राम्रो तरिकाको स्वभाव र कुराहरू गर्ने, तर भित्रपट्टि तपाईँ डेन्जर रूपमा, तपाईँ चाहिँ बुवासाको रूपमा तपाईँले काम गर्नुहुन्छ भने त्यो अवश्य पनि तपाईँकै भित्रका मान्छेहरू असन्तुष्ट हुन्छ र उनीहरूले नै त्यो तपाईँले गरेका काम चर्तिक्रियाहरू बाहिर ल्याउनेछ। र हामीले चाहिँ यी कुराहरू जान्न कसरी चाहिँ यिनीहरूले काम गरेछ। अहिले म्याक्सिमम रूपमा धेरै सम्प्रदायहरूले चाहिँ समाजलाई फोकस गरिरहेका छन्, किनकि समाजमा सबै वर्गका मान्छे बस्दछन्। क्रिस्चियन भइकन पनि के, क्रिस्चियन भइकन पनि तपाईँलाई केही कुराहरू नचाहिने भन्ने हुन्छ र? हुँदैन नि। तपाईँलाई अभाव हुँदैन र? हुन्छ नि। तर कसैले म पनि तपाईँ जस्तै क्रिस्चियन नै हो नि भनेर तपाईँको अभावलाई पुरा गरिदिन्छ भनेदेखिबाट हामी ती व्यक्तिहरू र त्यो कुराहरूप्रति र त्यो सहयोग गर्ने मान्छेहरूप्रति बढी मात्रामा के हुन्छ त, हामी आकर्षित हुन्छौँ र उनीहरूमा चाहिँ हामी लचकता देखाउँदछौँ। यो स्वाभाविक कुरो पनि हो, किनकि उसको बारेमा कतिपय अवस्थामा हामीलाई थाहा पनि हुँदैन, जानेका पनि हुँदैनौँ, होइन? त्यो भएको कारणले गर्दाखेरि यो हुन सक्छ। त्यही भएर हाम्रो कर्तव्य भनेको चाहिँ हामीले चाहिँ के कुराहरू चाहिँ गलत भइरहेका छन् भन्ने कुरालाई हेर्न जरुरी छ। आज धेरैजना चाहिँ नेपालमै पनि तपाईँको चाहिँ सेभेन डेज एडभान्टेजले सिकाएको चाहिँ गलत, तिमीहरूले सिकाएको चाहिँ सही भन्ने व्यक्तिहरू, अगुवाहरू पनि देखेको छु। अब यो सेभेन डेज एडभान्टेज राजनीतिमा लागेको कारणले गर्दाखेरि अहिलेको समयमा राजनीतिक सही हो भन्ने कन्सेप्ट पनि यिनीहरूबाटै आएको हो कि भन्ने मलाई शङ्का छ। किनकि धेरैजनाले तपाईँको चाहिँ राजनीतिक कुरालाई चाहिँ सही हो व्याख्या गरेर चाहिँ प्रुभ गर्ने कुरा गरेको छ। मैले हिजो पहिला नै लेखेको पोस्टलाई मैले हाल्दाखेरि त्यहाँ तपाईँले हेर्नुभयो भनेदेखिबाट चाहिँ डिफेन्सिभको कुराहरू त्यहाँ गरेका छन्। मैले फेरि त्यसलाई प्रत्युत्तर पनि दिएको छु बाइबली तवरमा। त्यही भएर तपाईँ जब कुनै पनि कुरामा तपाईँ स्ट्रङ, तपाईँ बाइबली पक्षमा जब तपाईँ स्ट्रङ हुनुहुन्छ भनेदेखिबाट कसैले पनि तपाईँलाई बाहिरको बहकाउने कुराहरूको व्याख्या गरेर चाहिँ बाइबलबाट चाहिँ तपाईँलाई टाढा राख्न सक्दैन। त्यही भएर कसले के विचार गर्छ र कसले के शिक्षा दिइरहेको छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्न चाहिँ जरुरी छ। सेभेन डेज एडभान्टिजमको सुरुवात सन् 1800 को पुनरागमन लहर, पुनरागमन रिफर्मेसन, तपाईँको चाहिँ रिभाइभल अथवा तपाईँको चाहिँ रिभाइभल पनि त्यो समय पुनरागमन भनेको चाहिँ फेरि आउनु हुनेछ भनेर प्रतीक्षा गरेको के। अनि त्यतिखेर चाहिँ येशू ख्रीष्ट फेरि आउनु हुनेछ भन्ने लहर चाहिँ त्यो समयमा 1800 को ताकामा चाहिँ चलेको थियो, विशेष गरी यिनीहरूको लागि चाहिँ। अब हेर्नुहोस्, यो सेभेन डेज एडभान्टेजमा यसको त्यतिखेर को थिए भन्ने कुरा हेरौँ। सन् 1818मा, 1800बाट सुरु भएर पछि 1818मा चाहिँ विलियम मिलर नामक एक ब्याप्टिस्ट प्रचारकले चाहिँ संसारमा ख्रीष्टको पुनरागमन सन् 1843मा हुनेछ भन्ने चाहिँ निष्कर्ष निकाले।
यो गलत साबित भएपछि तिनले फेरि मिति बदलेर अक्टोबर 22 1844लाई पुनरागमनको मिति ठहराए, अथवा येशू ख्रीष्ट आउने समय चाहिँ फेरि के गरे यिनीहरूले ठहराए। अब मान्छे हेर्नुहोस् कति मूर्ख छन्। 1843मा आउनुहुन्छ भनेको कुरा नआइसकेपछि त यो त गलत हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो नि त। तर त्यो बिचमा कतिजना चाहिँ यो मान्छे त फटा रहेछ भनेर निस्केको मान्छेहरू पनि छन्, तर त्यसको विषयमा धेरैले व्याख्या गर्दैनन् है। अनि फेरि के गरे त भन्दाखेरि फेरि एक वर्षपछि चाहिँ 1844लाई, अनि यो मिति चाहिँ सेभेन डेज एडभान्टेजको निम्ति चाहिँ के गरेछ त एउटा मुख्यपूर्ण मिति भएका छन्। किन भन्दाखेरि 1843मा आउँछ न आएन, अनि 1844मा पनि फेरि के गर्यो त भन्दाखेरि आउँछ भनेर मिति घोषणा, तर यो मितिमा पनि उनले गरेको घोषणा चाहिँ विफल भयो। तिनको यस किसिमको विश्वास खास गरी दानियलको पुस्तकको गलत व्याख्यामा आधारित थियो, जसअनुसार उनको अगमबाडीको एक दिनलाई इतिहासको एक वर्ष बराबर भएको ठानेका थिए। त्यही भएर दानियलको पुस्तक, प्रकाशको पुस्तकलाई बुझ्न जरुरी छ होइन। त्यही भएर स्काटोलोजीमा तपाईँले पढ्दै हुनुहुन्छ होला, एकदम डिपली नगए पनि सरस्वती रूपमा तपाईँलाई सरले बुझाउँदै पनि हुनुहुन्छ होला। अब यो जब मान्छेहरूले कुनै पनि बाइबलको कुरालाई गलत व्याख्या याद राख्नु, त्यही भएर भन्छु नि, एकदम पुरानो अग्रज अथवा पुरानो मान्छे छन् ऊ सही 100% छ भने त्यही भएर हामीले जाँच गर्नु पर्यो, चेक गर्नु भन्न खोजेको कुरा थियो। दसौँ हजार मानिसले मिलरलाई पछ्याए अनि त्यसको उत्तेजनापूर्ण होइन माहौलमा अनेक थरीका समूह पैदा भए, जसमा चाहिँ सबका सब नै ख्रिस्टको निकट आगमनको प्रतीक्षा गरिरहेका थिए, गर्दै थिए। सन् 1844 पछि मिलरले मिति निर्धारण गर्ने कामलाई परित्याग गरे। दुईटा कुरा फेल भयो, दुईटा कुरा फेल भयो। परित्याग गरी आफूले भुल स्वीकार गरे। याद राख्नुहोस्, विलियम मिलरले के गरे, दुईचोटिसम्म के गरे त भन्दाखेरि येशू ख्रिस्टको आगमन हुने कुरालाई, पुनः आगमन हुने कुरालाई मितिसहित तोके, मिस्टेक भयो। तर मिलरले के गरे त भन्दाखेरि आफूले गरेको भुल, मैले त गलत गरेछु भनेर स्वीकार गरे। तर तिनका कतिपय अनुयायीहरू भने सेभेन डेज एडभान्टिजमको स्थापना गर्नपट्टि लागे। विलियम मिलर त सुध्रेर उनी आफ्नो स्थानमा गइसके, तर उसका अनुयायीहरूले चाहिँ यो कुरालाई के गरे त कन्टिन्यू चाहिँ गर्दै लिएर गए। सन् 1844मा जेम्स वाइट तपाईँको जोसेफ बेट्स आदिले विश्राम दिन पालन गर्ने अभ्यासको थालनी गरे र प्रचारहरू मार्फत आफ्नो विचारहरूलाई प्रकाशित गरे। हो, पर्चाहरू अथवा अहिले तपाईँको सानो सानो हाम्रो सुसमाचारका पर्चाहरू बनाउँछौँ नि, ती पर्चाहरू छापेर चाहिँ उनीहरूले के गरे भन्दाखेरि आफ्नो विचारलाई चाहिँ प्रस्तुत गरे। विश्राम दिन चाहिँ शनिबारै हो, विश्राम दिन चाहिँ शनिबारै मान्नुपर्छ भन्ने एउटा त्यो विषयलाई लिएर चाहिँ यिनीहरू अघि बढ्न थाले। विलियम मिलर के भइसके त भन्दाखेरि उसले गल्ती स्वीकार गरिसके, तर जेम्स वाइट र तपाईँको चाहिँ जोसेफ बेट्सले चाहिँ के गरे त भन्दाखेरि अझै पनि एडभान्टिजमको जुन कुरालाई चाहिँ के गरे त भन्दा पक्रेर अघि बढाइरहे। यदि विलियम मिलरसँगै यिनीहरू पनि सुध्रेका भएदेखिबाट सम्भवतः अहिलेसम्म धेरै कुरा राम्रो हुन्थ्यो। साथै उनीहरूले 17 वर्षीय एलेन हार्मनका दर्शनहरूलाई पछ्याए, हैन। यो एलेन हार्मोन चाहिँ उनको बिहे हुनुभन्दा अगाडिको नाम हो भने पछि बिहे चाहिँ कोसँग हुन्छ त जेम्स वाइटसँग भइसकेपछि एलेन जी वाइट भनेर चाहिँ नामाकरण गरियो, है त। दर्शनहरूलाई पछ्याए। 17 वर्षीय एलेन हार्मोनलाई चाहिँ के गरे त भन्दा उनीहरूका दर्शनलाई उनले पठाए, उनले देखेको दर्शनका कुराहरूलाई उनले बढी ध्यान दिए। परमेश्वरले तिनलाई सन् 1844 को अक्टोबरमा न्यायिक छानबिन, इन्भेस्टिगेटिभ जजमेन्ट भन्छ, यसको विषयमा पछि पनि हामी विस्तृत रूपमा पढ्नेछौँ। तर अहिले तपाईँले इन्भेस्टिगेटिभ जजमेन्टको विषय चाहिँ नामलाई चाहिँ सुनिरहनु होला। 1844 को अक्टोबरमा न्यायिक छानबिन अथवा इन्भेस्टिगेटिभ जजमेन्टका लागि येशू स्वर्ग स्थित महापवित्र स्थानभित्र प्रवेश गर्नुभएको कुरा देखाउनु भयो भने तिनले दाबी गरे। स्वर्गमा पनि एउटा महापवित्र स्थान छ, अब उहाँ चाहिँ त्यो महापवित्र स्थानमा छिर्नुभयो भन्ने कुरा चाहिँ यिनीहरूले भने।
यो नै एडभान्टेज चर्चको आधारभूत शिक्षा हो। यो नै यिनीहरूको मुख्य शिक्षाहरू पनि छन्, तर मेन मुख्य शिक्षाहरूमध्ये यो पनि एउटा शिक्षाको रूपमा स्थापना भयो। उहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ स्वर्गको महापवित्र स्थानमा चाहिँ हुनुहुन्छ न्यायिक छानबिन गर्नको निम्ति। कस कसले उद्धार पाउने र को को चाहिँ नष्ट हुने भन्ने कुराको निदो गर्ने उद्देश्यमा येशूले एक एकको लेखा छानबिन गर्न थाल्नु भएको छ भनेर एलेनले सिकाए। को को स्वर्ग जाने, को को नष्ट हुने, को को नष्ट नहुने भन्ने कुराहरू चाहिँ बारेमा अब येशू चाहिँ एक एक त्यो तपाईँको इन्भेस्टिगेटिभ जजमेन्ट महापवित्र स्थानमा बसेर चाहिँ के गरिरहनु भएको छ त, छानबिन गरिरहनु भएको छ भन्ने कुरा चाहिँ उनले सिकाउँदै गए। प्रकाश 14 अध्यायको 9 देखि 12 को तेस्रो स्वर्गदूतको हैन सन्देशका बारेमा आफूले एउटा दर्शन पाएको भनेर पनि तिनले दाबी गरे, हैन, दाबी गरिन्। तिनका अनुसार आइतबारको दिनमा आराधना गर्ने काम चाहिँ पशु अथवा क्रिस्ट विरोधीको चिन्ह हो र आइतबार आराधना गर्नेहरूले दण्ड पाउनेछन् भन्नेको कुरा के गरे त भन्दाखेरि उसले उल्लेख गरिन्। तिनका अनुसार परमेश्वरको आज्ञा पालन गर्नेहरू चाहिँ अन्तिम दिनहरूमा विश्राम दिन पालन गर्नेहरू हुन् भनेको छन्। भनेको तिनका अनुसार परमेश्वरको आज्ञा पालन गर्नेहरू चाहिँ अन्तिम दिनमा विश्राम दिन पालन गर्नेहरू हुन् भनेको चाहिँ भन्नुको मतलब विश्राम दिन पालन गर्नेहरू मात्र परमेश्वरको सन्तान हुन्, अर्थात् सेभेन डेज एडभान्टेजमा हुने व्यक्तिहरू मात्र के हुने भए त क्रिस्टको राज्यमा जाने भए भनेर भन्न खोजेको। किनकि हामीले विश्राम दिन पालन गर्छौँ, त्यही भएर हामी चाहिँ के छौँ त भन्दाखेरि परमेश्वरको आज्ञा पालन गर्ने मान्छेहरू हौँ र हामी चाहिँ स्वर्गको निम्ति चाहिँ हामी निश्चित छौँ भन्न खोजेको उसले। आइतबार गर्नेहरूले चाहिँ हुँदैन, उनीहरू चाहिँ जाँदैनन् भन्न खोजेको। सेभेन डेज एडभान्टिस्टहरूले आफ्नो नाउँको आधार यसैलाई बनाएका छन्। एडभान्टिस्ट चाहिँ के गरेको छ, यसैको आधार बनाएका छन्। हामीलाई चाहिँ अगावै नै के गरिदिएको छ त, स्वर्गको राज्यको निम्ति हामीलाई चुनिएको छ। हामी चाहिँ त्यो राज्यको निम्ति तयार भइसकेका छौँ। यिनीहरू आफूलाई विश्राम दिन पालन गर्ने र क्रिस्टको आगमनको बाटो तयार पार्ने अन्तिम दिनको मण्डली भएको दावी गर्दछन्। उनीहरू चाहिँ विश्राम दिन पालन गर्ने र सबैले चाहिँ यो कुराहरू शनिबारको दिनलाई पालन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सिकाउने चाहिँ उनीहरू के भएका छन् भन्दा सिकाउँदै अघि बढ्ने चाहिँ संस्थाको रूपमा भएका छन्। कुरा बुझ्नु चाहिँ एकदम डेन्जरस कुराहरू छ यसको विषयमा, होइन? यो तपाईँ र मलाई बाहिर जुन कुरा सिकाइन्छ त्यस्तो कुरा छैन। हामी यहाँनिर इन्भेस्टिगेटिभ जजमेन्टदेखि लिएर सेभेन डेज एडभान्टेज के अरे त्यो सबातको कुराहरूलाई पनि हेर्नेछौँ। हामी स्लिपिङ सलको विषयमा हरेक साना साना कुराहरूको डिटेलिङलाई हामी हेर्नेछौँ। तपाईँहरू त्यही भएर यो सेभेन डेज एडभान्टेजको क्लासलाई चाहिँ सकभर कसैले पनि नछोड्नु होला, होइन? यसमा हामी तपाईँ र मैले धेरै कुराहरू जान्न र बुझ्नु हामीले चाहिँ पाउनेछौँ। सन् 1846मा एलेन हार्मोनले जेम्स व्हाइटसित विवाह गरे अथवा गरिन् र दुईजना सेभेन डेज एडभान्टेजका मुख्य अगुवाहरू बने, एउटा जेम्स व्हाइट अनि अर्को उसँग बिहे गरिसकेपछि एलेन हार्मोन, जसलाई हामी बिहेभन्दा अगाडि एलेन हार्मोन भन्थ्यौँ भने अब बिहे भइसकेपछि एलेन जी व्हाइट हुनुभयो। अब सेभेन डेज एडभान्टेजका दुईजना अगुवाहरू चाहिँ मुख्य अगुवाहरू भए। सन् 1844देखि 1915को अवधिभित्रमा श्रीमती व्हाइटले 2000वटा दर्शन र सपनाहरू देखिन्। अरे हामीले चाहिँ अरे भन्नुपर्छ, उनीहरूले चाहिँ देखिन्ने भन्छन्, हामी चाहिँ अरे भन्नुपर्छ, किनकि हाम्रो अन्तिम प्रकाश भनेको यूहन्नाको पुस्तक अथवा प्रकाशको पुस्तक। आफ्नो दर्शनहरूलाई लिखित रूपमा संरक्षित गरिन आज्ञा गरिएको भन्ने दाबी गर्दै तिनले 1 लाख भन्दा बढी पन्नाका हस्तलिखित होइन तपाईँको चाहिँ किताबहरू निकाले अथवा हस्तलिखित रूपमा आफूले गरेका कुराहरूलाई चाहिँ लेखेर सुरक्षित राखे। सेभेन डेज एडभान्टिजमको नेतृत्व वर्गले आफ्नो विश्वासको एउटै आधार बाइबल नै भएको दाबी गर्छन्, तर वास्तविक कुरा के हो भने एलेन व्हाइट, अब हेर्नुहोस् है, एलेन व्हाइट आइसक्यो। एलेन व्हाइट बिना सेभेन डेज एडभान्टिजमको अस्तित्व नै हुने थिएन, किन भन्दाखेरि एलेन जी व्हाइटको चाहिँ सेभेन डेज एडभान्टेजलाई अझ मुभ अन गर्नको निम्ति चाहिँ धेरै नै सहयोग, अझ अगाडि बढ्नको निम्ति चाहिँ धेरै नै सहयोग गरेको छिन् र धेरै नै मद्दत गरेको छिन् उसको स्ट्राटेजिक प्लानलाई चाहिँ अपनाएर अघि बढ्दा। तसर्थ एडभान्टिजमको लहर सुरुदेखि नै अबाइबलीय भएको हामी देख्दछौँ। यसको नेतृत्व एउटा महिलाद्वारा गरियो जुन चाहिँ पवित्र शास्त्रले निषेध गरेको छ, पहिलो तिमोथी 2:12। अनि यसले ख्रीष्टको आगमन हुने मिति तोक्न खोज्यो, जुन पनि निषेधित कुरो हो। महिलाले नेतृत्व गर्यो भन्ने कुरामा भ्रममा नपर्नुहोस्। महिलाले चाहिँ उनले जुन तरिकाले बाइबललाई चाहिँ गलत तरिकाले व्याख्या गरेर चाहिँ सुप्रिमेसीको रूपमा उनले काम गरी, त्यही भएर गलत भयो भन्न खोजेको यहाँनिर। बुझ्नुभयो कि भएन? यहाँनिर सेवा सङ्गतिमा नेतृत्व गर्न चाहिँ पाइँदैन भनेर बाइबलले भनेको होइन फेरि यहाँनिर है। उनले जुन तरिकाले गलत व्याख्या गरिन्, जुन तरिकाले नेतृत्व लिएर चाहिँ बाइबललाई गलत तरिकाले उल्था गर्दै होइन आफ्ना दर्शनका कुराहरू बाँड्दै गइन्, त्यो कुरा चाहिँ के गर्छ त भन्दाखेरि बाइबलले निषेध गरेको छ। चाहे त्यो स्त्री होस् चाहे त्यो पुरुष होस्, बाइबलभन्दा सुप्रिम कसैलाई पनि बाइबलले चाहिँ हुने अधिकार दिएको भन्ने चाहिँ छैन। मत्ती 24:36 भन्दछ, तर त्यस दिन र त्यस घडीको विषयमा कसैले जान्दैन, स्वर्गका दूतहरूले पनि जान्दैनन्, तर मेरा पिताले मात्र। यहाँनिर चेलाहरूले अब प्रश्न गर्दाखेरि यसले चाहिँ त्यही, अब यहाँनिर मेरा पिताले मात्र जान्नुहुन्छ भन्ने मतलब मानवीय स्वभावमा यसुले पिताले जान्नुहुन्छ भनेको, तर ईश्वरीय रूपमा चाहिँ प्रभुलाई पनि त्यो दिन र त्यो समयको विषयमा चाहिँ थाहा थियो। यदि त्यो भनिदिएको भएदेखिबाट चाहिँ मानिसहरू के हुन्थ्यो त, हताश, तपाईँको चाहिँ निराश, केओस फैलिन्थ्यो। यसकारण जागा रहो, किनभने तिमीहरूका प्रभु कुन घडी आउनेछन् सो तिमीहरू जान्दैनौ। तर उनीहरूले भविष्यवाणी के गरेका थिए त भन्दाखेरि प्रभु आउनुहुन्छ अनुमति थियो। मत्ती 24:44। मर्कुस 13 अध्यायको 32 र 33 भन्छ, तर त्यस दिन र त्यस घडीको विषयमा कसैले जान्दैन, न त स्वर्गमा हुने स्वर्गदूतले, न त पुत्रले, तर पिताले मात्र। तिमीहरू होसियार बस, जागा रहो र प्रार्थना गर, किनकि त्यो समय कहिले हुन्छ तिमीहरू जान्दैन। मर्कुसले पनि यो कुरालाई के गरेको छ त, कन्फर्म गरेको कुरा हामी पाउँदछौँ। पिताले आफ्नै अधिकारमा राख्नुभएका समयहरू वा घडीहरूको विषयमा जान्ने काम तिमीहरूको होइन। यो चाहिँ तिमीहरूलाई थाहा छ, थाहा हुन्छ भनेर बाइबलले भन्दैन र यो कुरा चाहिँ परमेश्वर पिता बाहेक मानिसहरू कसैलाई पनि के गरेको छैन त, प्रकट गरिएको छैन। ख्रीष्टको आगमन सम्बन्धी बाइबलले प्रष्टै सिकाएको कुरालाई व्यवस्था गरेकाले एडभान्टिस्टहरू भ्रम मार्गमा छन् अथवा भ्रम छर्ने बाटोमा छन्, झन् झन् अघि बढ्दैछन्, भ्रम छर्ने बाटोमा हिँड्दै झन् झन् अघि बढिरहेका छन्। बुझ्नुभयो कि भएन? त्यही भएर तपाईँ र म चाहिँ क्लियर हुन जरुरी छ। तपाईँले अहिले जुन इन्ट्रोडक्सन तपाईँले पढ्नुभयो, इन्ट्रोडक्सनमा उनीहरूले उल्लेख गरेका कुराहरू पनि जुन तपाईँले देख्नुभयो, त्यसबाट पनि के थाहा हुन्छ त भन्दाखेरि हामी प्रष्ट हुन्छ कि उनीहरूको विश्लेषण र बाइबलीय व्याख्या र बाइबलीय तरिका चाहिँ गलत छ। बाइबल कुन जुन प्रकाशको पुस्तक छ त्यो मात्र पूर्ण नभएको कारणले गर्दाखेरि एलएनजी व्हाइटले चाहिँ 2000 भन्दा बढी दर्शनका कुराहरू चाहिँ उनले लेखे। उनीहरूको एउटा पुस्तक छ ग्रेट कन्ट्रोभर्सी भन्ने, इङ्ग्लिसमा छ। मैले सबै त पढिनँ, तर केही कुराहरूलाई पढ्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ उनले चाहिँ हाम्रो के पो थियो नाम, मैले ठ्याक्कै बिर्सेँ बाइबलमा, हनोक, उनले चाहिँ हनोकलाई चाहिँ यो ग्रहहरूको एउटा ग्रहमा चाहिँ उनी बसेको र त्यहाँनिर उनले मनग्ग प्रशस्त रूपमा चाहिँ तपाईँको चाहिँ सबै कुराहरू व्यवस्थित गरेर रहेको भनेको कुरा उनले चाहिँ उल्लेख गरेको भेटिएको छ। यी ग्रहहरूमध्ये एउटा ग्रह छ, नाम पनि उनले भन्नुभएको थियो तर नाम मैले बिर्सेँ। त्यही भएर हामीले चाहिँ यी कुराहरू यस्ता शिक्षाहरूबाट, तर याद राख्नुहोस्, फेरि तपाईँलाई मैले भनिहालेँ, तपाईँले सेभेन डेज एडभान्टेजका व्यक्तिहरूसँग भेट्नुभयो भनेदेखिबाट चाहिँ यिनीहरूले चाहिँ यी कुराहरूलाई के गर्दैनन् त, अझ डिफेन्सिभ रूपमा चाहिँ यिनीहरू अघि बढ्छ। अनि यिनीहरूको कन्भिन्स गर्ने पावर यस्तो हुन्छ कि तपाईँ त्यसलाई नाइ भन्नै सक्नुहुन्न कि यो त साँच्चै 100% नै सही हो भन्ने तरिकाले चाहिँ के गर्छन् त भन्दाखेरि तपाईँलाई चाहिँ त्यस्तो बनाइदिन्छ। बुझ्नुभयो कि भएन? त्यो भएको कारणले गर्दा हामी यो कुरा र यो शिक्षालाई चाहिँ, यो शिक्षाबाट चाहिँ हामी हाम्रो मण्डली बच्न जरुरी छ।
काठमाडौँ, भक्तपुर, ललितपुर, तपाईँको अब हेटौँडा तिनीहरूको जङ्सन भयो होइन। त्यसै गरी तपाईँको चाहिँ धादिङ बेसी कुराहरू अहिले त पूर्वतिर पनि पुगेका छन् होइन। अनि अब अहिले तपाईँको सिक्किम, दार्जिलिङतिर पनि पुगेका छन्। र हामी यो कुरामा अलिकति चनाखो हुनुपर्दछ। काठमाडौँकै कतिपय पास्टरहरू पनि यो क्षेत्रमा लागेका छन्, यो कुराको शिक्षाहरू प्रचार गरेका छन्। अझ हामी अब उनीहरूको के के कुरामा चाहिँ उनीहरू बाइबलसँग मेल खाँदैन भन्ने कुरालाई चाहिँ हामी आउने समयमा अब यो आइतबार हामी अझै हेर्दै जानेछौँ है। हामी चाहिँ स्पष्ट हुन जरुरी छ, हामी बुझ्नु जरुरी। त्यही भएर मैले तपाईँलाई धेरै पहिलादेखि नै भन्ने गरेको छु, क्लासमा याद राख्नुहोस् है। तपाईँलाई धेरैचोटि मैले के भन्छु भन्दाखेरि ढिलै भए पनि 10 मिनट 15 मिनट ढिलै भए पनि क्लास आउन चाहिँ नछोड्नुहोस्। बुझ्नुभयो कि भएन? क्लास आउन नछोड्नुहोस् हो। यो हामीले तपाईँलाई सेमिस्टरको 2500 हामीले लिइरहेका छौँ नि, त्यो 2500 भन्दा पनि बढी तपाईँले चाहिँ ज्ञानका कुराहरू, इन्फर्मेसन तपाईँले यहाँ पाउनुहुन्छ। मैले तपाईँलाई पहिला पनि बाइबल रिजन स्कुलको उद्देश्य भनेको चाहिँ बिजनेस गर्ने होइन, यसको उद्देश्य भनेको चाहिँ तपाईँहरूलाई चाहिँ एजुकेसन दिने अनि सर्टिफाई तपाईँको चाहिँ सर्टिफिकेट चाहिँ प्रोभाइड गर्ने तपाईँको एजुकेसनको आधारमा। बाइबल अध्ययन गर्नको निम्ति समय लाग्छ, समय दिनुपर्छ। अनि यो गाह्रो कुरो, कहिले उठ्न अल्छी लाग्छ, कहिले क्लासमा आउनु भने बिमारी भएँ भन्न मन लाग्छ, कहिले बत्ती छैन भन्न मन लाग्छ। अहिले तपाईँको चाहिँ मार्केटमा 1000 रुपियाँमा एउटा युपिएस राउटर पाउँदैन र? पाउँछ नि। 1000 रुपियाँमा एउटा युपिएस राउटर किन्नलाई कति ठुलो कुरो, 3 घन्टा ब्याकअप दिन्छ तपाईँलाई, ठुलो कुरो होइन नि। तर यो कुरो तपाईँलाई तपाईँको मण्डलीमा तपाईँको कुनै व्यक्तिहरूले डिटेल रूपमा यसरी पढाउँदैन, बुझ्नुभयो कि भएन? त्यही भएर मेरो यो बाइबल लिजन स्कुललाई मैले स्थापना गर्नुको उद्देश्य भनेको चाहिँ मिनिमम कस्टमा चाहिँ म्याक्सिमम तपाईँको चाहिँ कुराहरू चाहिँ विद्यार्थीहरूले पाउन सक्नु, मण्डलीका अगुवाहरूले पाउन सक्नु। जो चाहिँ पैसा छैन भन्नुभएको छ, मिनिमम 6 महिनामा 2500 अथवा एडमिसनको 1000 रुपियाँ 6 महिनामा 2500, बुझ्नुभयो कि भएन? यो तपाईँले धेरै, मैले भने, मैले हिजो कि अस्ति मात्र मलाई एकजना सरले सोध्दै हुनु, तपाईँको बाइबल लिजन स्कुलको बारेमा बताउनुहोस् न भन्ने, मैले सबै कुरा भयो। अनि मेरो फी स्ट्रक्चर सुन्दाखेरि र हाम्रो चाहिँ कोर्सको सिलेबस दिँदाखेरि उहाँ झट्का खानुभयो, होइन होला सर, यो यस्तो त कहाँ हुन्छ र, यति सस्तोमा त हामीले त सिकाउनु सकेको छैन, तपाईँले कसरी सिकाउनुहुन्छ भनेर उहाँहरूले पनि सक खानु। अनि तपाईँ दुइटै कोर्स दिइरहनु भएको छ, डिटिएच पनि दिइरहनु भएको छ, बिटिएच पनि दिनुभएको छ 2500मा। अनि मैले बाइबल लिजन स्कुलको भिजन प्रष्ट भने, मैले यो स्कुल खोलेर तपाईँको चाहिँ बिजनेस गरेर अनि यहाँ काठमाडौँमा घर जग्गा जोड्नको निम्ति होइन। यो स्कुलको उद्देश्य भनेको चाहिँ निमुखा जसले पढ्छु भन्दाखेरि पाउनु भएको छैन, म सिटिएच पढ्छु नि भन्दाखेरि स्कलर खोज्दै हिँडिरहनु परेको छ। 16,000 भनेको छ र तपाईँलाई डिस्काउन्ट गरेर म 12,000सम्म गरिदिन्छु नि भन्ने तरिकाको कलेजहरूसँग चाहिँ नजोडिएन, तर हाम्रो बाइबल रिजन स्कुलमा चाहिँ आएर चाहिँ ठोकिन् र यहाँबाट चाहिँ एजुकेसन लिएर जाउन्। मैले तपाईँले दिएको 2500 चाहिँ टिचरहरूलाई पैसा तिर्नको निम्ति मात्र हुन्छ। अब 30 जनादेखि माथि अथवा 25-30 जनादेखि माथि भयो भने मात्रै के हुन्छ त भन्दाखेरि बाइबल रिजन स्कुलको एकाउन्टमा पैसा जम्मा हुन्छ। बुझ्नुभयो कि भएन? एमटिएच पढेकालाई त्यही अनुसारको स्यालेरी के अरे लभ गिफ्ट दिनुपर्छ, डिमिन पढेकोलाई त्यही अनुसारको दिनुपर्छ, एमडी पढेकोलाई त्यही अनुसार दिनुपर्छ। बुझ्नुभयो नि? एमडी पढेकोले बिटिएचको कोर्स कुनै पनि सब्जेक्ट सिकाउँछ भने म्याक्सिमम् उनीहरूको पे आउट भनेको 35,000 छ एमडिएचले बिटिएचलाई पढाउँदाखेरि। अब भन्नुहोस्, एमटिएचले तपाईँ सिटिएच र डिटिएचलाई पढाउँदाखेरि चाहिँ कति दिनुपर्ने होला? मैले उहाँको क्वालिफिकेसन अनुसार मैले दिन सकेको छैन। मैले उहाँलाई प्रश्न भनेको छु, सर यस्तो यस्तो छ भनेर सबै सरहरूलाई। तर विद्यार्थीबाट जति आउँछ, अहिले हामी जुम पनि सेयर गरिरहेका छौँ, हाम्रो एबिसिएस बाइबल कलेज र हामी होइन सेयर गरेर पढाइ, मैले उहाँको कलेजमा पढाइदिन्छु र मैले त्यहाँ पढाइ बापत उहाँले मलाई जुम प्रयोग गर्न दिनुहुन्छ।
भन्नुको मतलब मैले उहाँको कलेजलाई पढाउँदाखेरि जुन पे आउट गर्थेँ मलाई त्यो पे आउट चाहिँदैन सर, तर तपाईँले त्यसको सट्टामा के गर्नुहोस् त, मलाई जुम दिनुहोस् भनेर मैले यसरी चाहिँ कुरा गरेको छु, बुझ्नुभयो नि। त्यही भएको कारणले गर्दाखेरि बाइबल रिजन स्कुललाई तपाईँले यो नठान्नुहोस् कि यो स्कुलले 2500 दिएको छ, यहाँ केही छैन भने। हेर्नुहोस्, कुनै पनि कुरा स्टार्टिङ गरेर माथि आउनको निम्ति समय लाग्छ। अहिले बाइबल रिजन स्कुल त्यसैको सङ्घर्षमा छ, बुझ्नुभयो कि भएन? त्यसैको सङ्घर्षमा छ। अब यो ट्रस्टको वातावरण निर्माण गरिदिने काम चाहिँ तपाईँहरूको पनि हो, होइन? तपाईँहरूले पनि गरिदिनु पर्यो, मैले मात्र सक्षम छैन। अब यो स्कुलको फर्मेसन मैले गर्दैछु, मैले पहिलादेखि भनिरहेको छु, मैले अहिलेसम्म गरेको छैन। अब यो फर्मेसनमा काउन्सिलिङ सेक्टरमा तपाईँको चाहिँ यहाँको चाहिँ कार्यकारी समितिमा चाहिँ तपाईँहरूमध्ये कोही आउनुपर्छ भन्ने मेरो नै इच्छा छ। मैले 2 देखि 4 जनालाई मैले हेरिरहेको छु, ताकि यो स्कुलको भिजनलाई बुझेर यो स्कुललाई सपोर्ट गरेर, होइन, स्कुल चाहिँ मेरै हो जस्तो भनेर अघिबाट फर्मेसन भयो भनेदेखि पनि एकाउन्ट सेक्टर एउटाले हेर्ने, विद्यार्थी सेक्टर एउटाले हेर्ने, यो किसिमको गऱ्यो भनेदेखि एउटा के हुन्छ त भन्दाखेरि यो स्कुलले धेरै राम्रोसँग चाहिँ प्रगति गर्न सक्छ। एचइजिट रूपमा चाहिँ यसलाई हामीले अगाडि बढाउन सक्दछौँ। त्यही भएर तपाईँहरूलाई मेरो यही रिक्वेस्ट छ कि क्लास नछोड्नु होला। एकदम विषम परिस्थिति। अब डोल, हाम्रो डोलजी आउनु भएको छ, उहाँले हिजो मलाई फोटो पठाउनु भयो, उहाँको चाहिँ तपाईँको चाहिँ यो पुरै सुन्निएर उहाँलाई गाह्रो भइरहेछ। त्यही पनि मैले उहाँलाई भने तपाईँ भिडियो अन नगर्नुहोस्, तर सुनेर बस्नुहोस्, उहाँ आउनुभएको छ। तर कतिजना बिमारी हुनेहरू छन् भनेदेखिबाट तपाईँ चाहिँ क्यामेरा अफ गरेर तपाईँ सुनेर बस्न सक्नुहुन्छ, बुझ्नुभयो नि। आउँदै नआउने भन्ने कुरा नगर्नुहोस्। गाह्रो कुरो मलाई थाहा छ, 2 वर्ष गाह्रो कुरो हो। मैले तपाईँलाई भनिहालेँ, मेरो स्कुलको सबभन्दा पहिलो विद्यार्थी भनेको केशर सर हो। अहिले केशर सरले दोस्रो सेमिस्टरमा उहाँले आफ्नो मण्डलीबाट चाहिँ लगभग 6 जना 7 जना ल्याउनु भएको थियो। पछि 3 जना जति उहाँहरू आफ्नो समयको व्यस्तताले गर्दाखेरि उहाँहरू आउनु सक्नु। अहिलेसम्म केशर सरको कहिले काहीँ बाइक नभएदेखि भिडियो अफ गरेको मैले देखेको छैन। यहाँ तपाईँहरू धेरैजना हुनुहुन्छ, हाम्रो शङ्कर सर पनि हुनुहुन्छ, होइन? यहाँ थुप्रै हाम्रो सागर भाइ छन् यहाँनिर, होइन? अब यहाँ थुप्रैजना हाम्रो मेनु श्रेष्ठ पनि छन् यहाँनिर, दिपासा पनि पहिला पहिला त उस अफै हुन्थ्यो, तर केही समय यता चाहिँ ऊ पनि कन्टिन्यूमा छ, होइन? हाम्रो एन्ड्रु ब्रदर पनि, आज ज्योतिजी आउनु भएको छैन, ज्योतिजी पनि। त्यही भएर यसले मलाई फाइदा पुऱ्याउनु होइन, तपाईँहरूले नै फाइदा। जब तपाईँहरूको अनुहार देखिन्छ भने टिचरलाई पनि के हुन्छ त, पढ्नलाई उत्साह जाग्छ, होइन? एकदम सही तरिकाले एकदम हो, सबैजना हेरिरहेछन् भन्छन् पढाउनु, सबै छैन, रेडियो नेपालबाट बोल्या जस्तो भएर बसिया छ, तपाईँहरूको अनुहार देखिँदैन, टिचरलाई पनि डिमोटिभेट हुन्छ, ए अरे म त पढाउन जान्न भोलि अनलाइनमा, त्यस्तो हुन्छ। त्यस्तो चाहिँ नहोस् भन्न खोजेको। सकभर तपाईँहरू सबैजना आउनुहोस्। बाइबल रिजन स्कुलले तपाईँहरूलाई गर्न सक्ने, सहयोग गर्न सक्ने कुराहरू, रेकमेन्ड गर्ने कुराहरूदेखि सबै कुराहरूमा के गर्नुपर्छ त्यो, होइन, म गर्छु है, त्यसको लागि चिन्ता नगर्नु होला। तर पढ्ने कुरामा ध्यान दिनुहोस्। तपाईँले आफ्नो एजुकेसन लेभललाई बढाउनुहोस्। जसले जेसुकै भने पनि तपाईँ आफू भित्रबाट तयारी हुनुहोस्। तपाईँ यहाँ तयारी हुनुहोस् अनि मण्डलीको फिल्डमा देखाउनुहोस्। तपाईँ यहाँ सिक्नुहोस्, यहाँ सिकेको कुरा मण्डलीमा तपाईँ सिकाउनुहोस् त कति फरक पर्छ है त। यो तपाईँलाई मैले फेरि उत्साहको कुरा भनेको है। पढ्ने कुरा गाह्रो हो तर हुनुपर्दछ, होइन? यहाँ सल्यानबाट नबिनाजी हुनुहुन्छ, सोनुजी पनि हुनुहुन्छ। मैले उहाँहरूलाई किन बारम्बार तपाईँहरू पढ्नुहोस् आउनुहोस् भन्नुको कारण के भन्दाखेरि सल्यानमा तपाईँको चाहिँ यस्तो यो तपाईँको चाहिँ के भन्छ एक प्रकारको गलत शिक्षाहरूको चाहिँ थुप्रै कुराहरू चाहिँ सल्यान, सुर्खेत, तपाईँको चाहिँ बजाङ, बाजुरामा चाहिँ के गर्छ त गइरहेको छ। त्यहाँको लिडरहरूले डिफ्रेन्सेस छुट्याउन सक्नु पर्यो नि। नबिनाजीले पढ्नु भइरहेछ, सोनुजीले पढ्नु, अब यहाँ पढेर पनि उहाँहरूले त्यो डिफ्रेन्सेस छुट्याउन सक्नु भएन भनेदेखि त उहाँको कमजोरी हो। तर यहाँ पढिसकेपछि जे कुरा गलत हो गलतलाई गलत भन्न सक्ने एउटा परिपाटी उहाँसँग विकास भयो भने, फेरि गलतलाई गलत भन्ने परिपाटी भन्दैमा पास्टरसँग गएर चोरी खोज्ने भन्न खोजेको होइन, तर तपाईँको नम्रतामा पास्टरज्यू यो त अलिक गलत भनी भन्न भनेको के, यसलाई त यसरी भन्छ नि भन्ने कुराहरूमा छ है। यो कुरा चाहिँ विकास हुनु पर्यो भन्न खोजेको हुन्छ। ल आज हामी यति गरौँ। अब झुटा शिक्षा 1 2 3 गर्दै हामी चाहिँ के गर्छौँ त भन्दाखेरि अरू कुराहरू चाहिँ पछि हेर्छौँ। अब तपाईँहरू कोही पनि नजानु होला, तपाईँहरू काठमाडौँभित्र भए पनि काठमाडौँ बाहिर भए पनि होइन? तपाईँहरू बस्नुहोला, पिकनिकको छलफल गर्ने भन्ने कुराहरू छ। अब मैले रेकर्डिङ बन्द गरेँ है त। आज क्लास चाहिँ हाम्रो यति नै हुन्छ। अबको बाँकी समय चाहिँ हामी अरू छलफल गर्ने कुराहरूमा जान्छौँ है त ल।